तपाईँ नयाँ शक्तिको नेता मान्छे, स्थानीय राजनीतिको चहलपहल के कसरी चल्दैछ बताइदिनुहोस् न।
राजनैतिक माहौल त तात्न थालेको छ। सबै पार्टीहरू गाउँघरमा लागिसकेका छन्।
तपाईँहरू चाहिँ कतिको हुनुहुन्छ?
अब हामीहरूको पार्टी नयाँ शक्ति पार्टीको चहल पहल भए तापनि गाउँघरमा र नयाँ नेताहरू छान्ने क्रमहरू भइरहेको छैन। त्यसले गर्दाखेरि अरूको अनुपातमा नयाँ शक्ति नेपालको भिजन राम्रो भए पनि कार्यकर्ताहरू र नयाँ भएको हुनाले गाउँघरमा र नयाँ चाहिँ कार्यकर्ता बनाउन कमी भएको हुनाले नयाँ शक्ति नेपालको चाहिँ न नेता न कार्यकर्ता कमी भएको हुनाले गाउँघरमा पस्न सकिरहेको छैनौँ। त्यसले गर्दाखेरि अरूको अनुपातमा कमी छ नयाँ शक्ति।
होइन, तपाईँहरूको नेता त धेरै पो देखिन्छन् नि त, चहलपहलहरू त धेरै सुनिन्छ,
नेताहरू चहल पहलहरू त छन् नै, नेताहरू छन्, तर नेताहरूले जनमुखी कामहरू गर्न सकिरहेको छैनन्, समुदाय स्तरमा जान सकिरहेको छैनन्, गए तापनि त्यति चाहिँ आफ्नो मन्तव्यहरू चाहिँ जनमुखी बनाउन सकिरहेको छैनन्। त्यसले गर्दाखेरि देखे तापनि अलिक कमै भएको छ।
जनताको बिचमा भिज्न सक्ने र विश्वास गर्न सक्ने नेताहरूको कमी देखियो।
हजुर, एकदमै भिजन त राम्रो छ, तर पढे लेखेको मान्छेहरू भए तापनि जनता सामु जानलाई राम्रो योग्य मान्छेहरूको चाहिँ सबै ठाउँमा कमी भएको हो कि भन्ने महसुस लागिरहेछ।
अब यो चुनावी माहौल त अगाडि बढी नै सक्यो, तपाईँहरूको चाहिँ के रणनीतिहरू कार्यनीतिहरू केही छ त? केही बनाउनु भएको छ? चुनावी अभियान के त? नयाँ शक्तिको त नयाँ भन्नुहुन्छ, नयाँ चाहिँ के छ?
नयाँ खासै नयाँ केही छैन। पार्टीको नयाँ कार्यक्रम अनुसारको नयाँ नीति नियम भिजन आर्थिक समृद्धि
होइन, तपाईँहरू त आर्थिक समृद्धिको कुरा गर्ने हो नि, केही नमुना धादिङ जिल्लामा केही गर्नु भएको छ?
छैन। धादिङ जिल्लामा उहाँहरूको हामीहरूको कार्यक्रम हामीहरूको भिजन त राम्रो छ, भए तापनि कार्यक्रमहरू त्यति ठुलो रूपमा हामी कार्यक्रम गर्न सकिरहेका छैनौँ, गाउँघरमा जान सकेका छैनौँ। सङ्गठनहरू बनाउनलाई हामी लागिरहेको छौँ, तैपनि त्यति सन्तोषजनक रूपमा भइरहेको छैन।
यो गजुरी गाउँपालिकामा चाहिँ के छ तपाईँहरूको एक्टिभिटिज कस्तो हुँदैछ, के के कार्यक्रमहरू गर्नुभयो?
होइन, वडा भेलासम्म त गरियो, तर गाउँघरमा अरू पार्टीको झैँ गरी हामीले सक्रिय रूपमा काम गर्न सकिरहेको छैनौँ, ताकि अरूसँगै हामी पनि लाग्न सकौँ। त्यो यस्तो नेतृत्व नभएको अथवा माथिबाट निर्देशन नभएको हुनाले हामीले त्यति कार्यक्रम गर्न सकिरहेको छैनौँ।
तपाईँहरू चुनाव चाहिँ भन्ने, तर चुनावको निम्ति चाहिँ केन्द्रित नभएको देख्दाखेरि खासै चुनाव नरुचा हो कि पनि कसै कसैले भन्न थालेका छन् नि, चुनाव चाहिँ आफैले भनिरहने त्यस्तो हो?
होइन,
किनभने गतिविधि गरे त त्यस्तो देखिँदैन त।
चुनावमा जान त अब हाम्रो पार्टीका अध्यक्षज्यूले चाहिँ जाने कुरो गरिसक्नु भएको छ, चुनावमा भाग लिने कुरो गरिसक्नु भएको छ। त्यो केन्द्रीय तहमा को छलफल हो, जाने कुरो छ। तैपनि समुदाय स्तर गाउँ स्तरमा चाहिँ यी कुराहरू उठेको छ, तर अझै पनि क्यान्डिडेट भइसकेको अवस्था चाहिँ छैन। को उठ्ने गाउँपालिकामा वडामा भनेर त्यो चाहिँ डिसिसन भइसकेको छैन, ताकि अरू पार्टीहरूले डिसिसन गरिसके।
यदि तपाईँहरू चुनावमा लाग्नु नै भयो भने तपाईँहरूको यो स्थानीय चुनावको प्रतिबद्धताहरू चाहिँ के हुन्छन् होला?
होइन, हामीहरूले त समृद्धि देश आर्थिक क्रान्तिबाट विकास नै गर्नु हो। आर्थिक क्रान्ति गऱ्यो भने विकासबाट चाहिँ देशको समृद्धि बनाउने
होइन अन्जानजी, त्यो त मिठो नारा मात्र भनेर भएन नि, गरेर त देखाउनु पर्यो नि। एउटा केही फ्रेमवर्क आजसम्म केही चाहिँ लिस्टहरू त देखिया छैन त, नमुना त देखाउनु पर्छ, एक वर्ष त हुन लाग्यो।
त्यो होइन। नयाँ शक्ति पार्टी नै नयाँ छ, भर्खर जन्मेको पार्टी हो, यसले गर्न त चाहिरहेको छ। यो पार्टीले गर्दै जाने हो। यो भर्खर जन्मेको हुनाले हामीले त्यति राम्रो गर्न सकिरहेको छैनौँ। यो गर्दै जाने क्रममा चाहिँ हुन्छ।
अन्जानजी, यो छोटो राजनीतिक संवादमा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको पार्टी र यहाँको सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु।
हस्, धन्यवाद। यहाँलाई पनि दुई शब्द बोल्न दिनुभएकोमा मेरो तर्फबाट पनि हजुरलाई धन्यवाद।